एउटा माछा त आफै दौडेर आइहाल्छन् कि। यो वाला त नआयो
हामी ठ्याक्कै माछामा छौँ, ठ्याक्कै राम सरसँगै कक्षामा छन् केटाहरू पुरै
मरेपछि जोगिहाल्छ।
फिसरम्यान। ए मा कहाँ भाग्यो यार, कहाँ भागिहाल्यो ला त्यो?
अरे यार,
माइगड, एउटा माछा भाग्न लाग्थ्यो यार, छोपौँ भनेको यार, सानो रहेछ के, सानो माछा यार। यही हो प्योर माछा।
प्योर स्वादमा
यो चाहिँ अलि सिस्टमवाला पऱ्यो
सबभन्दा मनपर्ने हाम्रो खोलाको।
त, ठिक छ त। छोपी त के त्यहाँदेखि
एक कानको भाग पुरै निकाल्यो।
हो त,
अझ धेरै हान्थ्यो यहीँनिर। त्यसलाई बिहा फलाउँछ त्यहाँसम्म हेर न यसले हेरेको हेरे गर्छ यार।
त्यही भएर त बढे।
माइगड, फाइनल्ली यार, मामाले छोप्यो यार, फाइनल्ली यार।
I catch one fish, a little, a little one.
ल धरियामा हाल, धरियामा।
खै दाम माछा भन्ने कस्तो छ?
कता पो भित्रै कोचिसक्यो
अहिले ऊ त्यहाँ उता रिस्क मार्गमा
आइहाल्छ त, जाने कहाँ हो? अँ यार,
ऊ हेर न कति पऱ्यो नि हेर। ल ऊ त्यहाँ तल बाटोमा गयो नि त, दुइटै मिलाएर गर क्या।
यी यहाँ हेर्नु बा माछा। फेरि सर्पवाला आयो, दुईटा सर्पवाला आयो यार।
ठुलै माछा पक्रिनु भयो।
मामाले छोप्यो आराम, फाइनल्ली छोप्यो यार मामाले। पल्टो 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 छोप छोप
प्योर अर्ग्यानिक, धेरै जति खाए पनि के अरे झाडा पखाला केही नगराउने होला।
दुइटै।
माछा
त्यो होइन, ऊ त्यहाँनिर हेर, ऊ त्यहाँनिर।
गाउँमा कहाँ पक्रियो यार?
तुरुन्तै बिउछु।
हेत्तेरी, एउटा माछा पनि छोप्न सकेन नि यार।
त्यसरी समात्ने होइन त्यो माछा, अलग यस्तो समात्नु पर्दो रहेछ।
मिलाएर छोप्ने हो नि। त्यहाँ खुट्टानिर हेर्नुहोस् है, पक्नुहोस् पक्नुहोस् त, यहाँनिर ऊ
मेरो पिस्ने पुस्तक
माथि हो,
बाइक त तलै रहेछ त यार, हामी त वहाँ तल रहेछ।
त्यही हो नि। ल राम सर आउनुहोस्, आउनुहोस्। हाम्रो राम सर पुरै माझी दाईवाला आउनु, पुरै पोखरावाला त होइन नि फेरि।
ओहो, पुरा माझी दाई लोकल लोकल।
रिसकुमार पुरै माझी दाईवाला हो। माझी दाई पोखरा फेवातालमा यी लाममाया केलाइको। हैट समात नि त यार, हेत्तेरी यार, के गरेको यार।
यो उवाला हो यार, यो चाहिँ के अरे असला हो यो।
गर्दीवाला गर्दीवाला।
असला हो यो। ल राम सरले फाइनल्ली असला माछा छोपे यार।
साँझ भेट्ला।
तर अब चाहिँ सिधै एक हप्तापछि आइने भयो, अब माछा भेटिनेवाला छैन।
भित्र यस्तोमा लुकिया हुँदो रहेछ यार प्रायः।
हो
अस्ति पनि यही भएको थियो के।
हेर त माछा।
सानो माछा त
सिस्टमहरू एक्स्ट्रा त छैन,
हाम्रो दुईजना माझी दाईहरू।
सिस्टम एक्स्ट्रा त छैन दाइ। छ हजुर, एउटा दिनु
अरे
यो गर्दी माछा।
गर्दी स्पेसल के
ए ल्याने दुईजना हुन्छ पनि।
यो रिस कुमारले छोप्या रहेछ यार।
कसम स्मेलले दह्रो हानेछ फेरि।
गर्दी माछा हो कि गरम माछा हो?
झोलबारमा माछा
बाजिरहेको छ यार कुना कुनामा।
बलख लगेर झन् बढीमा
कति चुप्दो हुन्छ यार।
ल हाल गाना। दारू नखाएको के मजा आयो।
दारू त लिँदैन नि त अहिले यार। ए त यहाँ आउन अगाडि।
ज्यातेरीमा पुग्ने मा कसम। हेर त माछा मात्र माछा
खस्यो यार उता यार। चलो ठिक छ त। माझी दाई पोखरा होइन, माझी दाई कटानवाला।
यस्तो कट्टुमा यार। त्यहाँपछि झन् उतातिर लाग्यो नि त गुरु। लिएर अर्को जालीमा सफा गर्ने त होला नि।
त्यो त जीवन एक लदिया हो भन्ने थियो नि, त्योमा। तर यसमा माछा छैनन् भन्ने हामीले जानकारीमा छ।
1.5 केजी माछा त यति हुन्छ र?
1.5 केजी भन्दा बढी होला नि त यार।
अरे 2 केजी भन्दा बढी छ यसमा।
गङ्गटा पनि थियो त कहाँ यार?
अनि
ग्याङटा थियो त,
यो के माछा हो यार यस्तो?
यो धामी माछा, माछाको धामी के?
ग्याङटा पोलो न।
यो माछा टुक्ने के टुके जस्तो गर्छ त यार यो त।
माछा एकचोटि फोटा हान यार।
ठुल्ठुलो निकालेर हाल न फोटो।
वाह यार माछा त यार।
यसलाई गङ्गा आगोमा हाल्दा
ए गङ्गटा उहाँ भागिरह बे।
अब त्यो थिएन हामीसँग,
दार्जिलिङमा गएको यस्तो ब्रान्ड दारू खाएको कि मकैको मकै र गहुँ।
कुकम्यान हो यो, कुकम्यान।
कहाँ ती गहुँ त्योबाट कति फाइदा हुन्छ त्यस्तो खालको त्यो मकै हुन्छ नि, मकै भटमास भयो अनि तिनीहरू चाहिँ खरेको थियो कि पहिला त्यो चाहिँ एउटा ठेकादार उस गरे कि हुन्थ्यो यार, त्यहाँबाट पनि फाइदा हुन्छ अरे।
गाउँ में देख्नु गलियारी में देख्नु तु बाटो सबसे हसीन हो रमा सुगुर देखाइटो, हो रमा सुगुर देखाइटो। के को
मकैको कि मकै भटमास तिनीहरू
त्यो बिक्री यहाँ बिक्री गर्ने
बिक्री होइन, एकजना ठेकादारसँग
त्यो त गिलासमा पानी लगाइदियो नि अहिले चाहिने।
अरे ठेकदार कति चाहिने हो नि।
भर्खरै कम भयो। तेल त धेरै कम,
तेल हुन्छ के?
पानी हाल न हल्का, पानी ल्याऊ, जाऊ त पानी लिएर।
होइन, एकछिन एकछिन पाउँछ, पाके छैन प्याजै
पानी हाल्नुमा प्याजै पाकेको छैन।
त्यो हल्का पानी हाले पाक्छ त्यो प्याज यार।
पाके छैन।
तेलमा पकाउनु पर्छ त्यो।
ट्रकमा लिँदो रहेछ त्यो गर्ने।
म स्पेसल सेकुवा बनाउँछु है म दुई चारवटा। कतिजना छौँ?
अलिक मिठो मिठोवाला माछा खोज्नु न, त्यस्तै माछा खोजेर हुन्थ्यो।
आठवटा गराउँछु,
अरे माछा कहिले नखाएको मान्छे यस्तै हुन्थ्यो।
8जना गराउँछु होइन, 8वटा गराउँछु 8जनालाई, मात्रै होइन।
ल हुन्छ हुन्छ राम सर।
यस्तो ठुल्ठुलो आयो। यत्रो माछा त अझ साइडमा निकालेछ भने।
यो त हामीले साइडमा निकालेको माछा हो।
यही माछालाई सर सुकाएर ढेँडोसित बनाएर हान्नुपर्छ, यस्तो गजब स्वाद दिन्छ नि।
अझ पानी ल्याउँ त।
अँ, त्यही भएर हो।
अँ कहाँ हो?
त्यो नचलाएर त्यसलाई छोपिदियो भयो त।
नाइ,
ओ तेरी साला किन यस्तो मेरो भाग्न फाल्दैछ?
मसाला त यार मिल्नु पर्छ यार, यो पछि चलाउन मिल्ने होइन।
कमसेर गरौँ आगो फल गर्दा
हो।
प्लेटमा टक्क मिसाएर
येलो येलो।
थाहा भइहाल्यो त्यो माछा त।
हाम्रो अमर दाई ट्याक्क जाल हान्ने मान्छे हुने नि,
माछा उताको नि यस्तै त होला होइन?
उयो माछा समात्ने मान्छे उयो हो। हाम्रो राम सर
ओ my,
ट्याक्क माछा बोक्ने, उ त्यो जाल बोक्ने उ त्यो हो, जाल हान्ने मान्छे यो। मामा ट्याक्क उभिएर दिइरहेछन् माछा।
माछाको स्वाद लिइरहेको।
यसमा पनि रतन दाईलाई सम्झिरहेछन् अरे। रतन दाईलाई केही भन्नु छ?
छैन, ठिक छ, आज आएन फेरि
रतन दाईलाई केही भन्नु छ लास्ट?
लास्टमा आज रतनलाई चाहिँ मिस गरियो। ठिक छ, रतन भाइ राम्रो हुन्थ्यो। अब ठिकै छ,
खाइयो नि फेरि दबाएर।
दबाएर खायो।
कति बजे? 11 बजे, 11 बजे।